नमस्कार, कार्यक्रम पुर्वेली सवालमा स्वागत छ। म सुमन पुरी। पुर्वेली सवाल हरेक आइतबार बिहान 7 बजेदेखि सप्तकोशी एफएम 90 मेगाहर्जमा प्रसारण हुन्छ। यो कार्यक्रम skonline.com.np बाट पनि संसारभर सुन्न सक्नुहुन्छ। लागूऔषध नियन्त्रण पछिल्लो समयमा चुनौतीको विषय बनिरहेको छ। खुल्ला सीमा लागूऔषध नियन्त्रणको प्रभावकारी नीति र यसको कार्यान्वयनको समस्याले लागूऔषध प्रयोगकर्ता मात्रै होइन, ओसार पसार र व्यापार पनि प्रहरीका लागि पछिल्लो समय टाउको दुखाइको विषय बनिरहेको छ। सरकारले लागूऔषध नियन्त्रण ऐन 2033 सालमा ल्याएको छ। लागूऔषध नियन्त्रण राष्ट्रिय नीति ल्याएर लागूऔषध र लागूऔषधसँग जोडिएको सवाल नियन्त्रणको काम थालेको पनि वर्षौं भइसक्यो, तर समस्या र चुनौती भने अझै जस्ताको तस्तै छ। आज हामी लागूऔषध नियन्त्रणको चुनौती र समस्याका विषयमा बहस गर्नेछौँ। बहसका लागि हुनुहुन्छ इलाका प्रहरी कार्यालय धरानका प्रहरी नायब उपरीक्षक रामेश्वर पौडेल, किराँत याक्थुङ चुम्लुङ पुनर्जीवन केन्द्रका विजय लिम्बू र सामाजिक कार्यकर्ता शिला बज्राचार्य। त्यसै गरी यो कार्यक्रम रेकर्ड भइरहेको धरानमा 20 भन्दा बढी सहभागी हुन्छ। यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु र छलफलको सुरुवात म शिला बज्राचार्य गर्न चाहन्छु। यहाँ धरानमा बस्नुहुन्छ होइन? धरान चाहिँ खास गरी जति नाम छ, सुन्दर सहर, पर्यटकीय सहर, त्यो सँगसँगै अर्को बदनामी पनि छ धरान भनेदेखि लागूऔषध प्रयोगकर्ताहरूको पनि सहर हो भन्ने। कस्तो लाग्छ कहिलेकाहीँ सुन्दाखेरि, बाहिर जाँदाखेरि?
वास्तवमा यो सही कुरा भन्नुभयो। धरानमा साँच्चै भनौँ जति सुन्दर सहर छ त्योभन्दा चाहिँ लागु औषधले गर्दा चिनिएको सहर भनेर चाहिँ भनौँ प्रचार प्रसारमा एकदमै बढी भएको छ। त्योलाई नै हामीले मध्यनजर गरेर हामीले चाहिँ एउटा पूर्वाञ्चल आसरा सुधार केन्द्र भनेर चाहिँ एउटा बनाउनु पर्छ भन्दाखेरि कोही पनि अगाडि बढ्नु भएको थिएन। तर मैले चाहिँ धरानमा जसरी चिनिएको छ लागु औषधको सहर भनेर, यसलाई चाहिँ यहीँबाट निर्मूल गर्नुपर्छ भन्ने उद्देश्यले अहिले साँच्चै भन्ने हो भने काठमाडौँदेखिको पछि धरानमा हामीले सम्पन्न गर्न लागिरहेछौँ। अब 2 महिनाभित्रमा हामी यसलाई सञ्चालनमा गर्दैछौँ।
यहाँसँग पछि म विजय लिम्बू सरसँग काम गरेकै झन्डै 20 वर्षभन्दा बढी भयो। पहिला र अहिलेमा के फरक भयो? लागूऔषध प्रयोगकर्ताहरूले गर्ने तरिका, प्रयोग गर्ने तरिका अथवा के फरक पाइरहनु भएको छ यहाँले? ट्रेन्ड के छ?
हामीले 52 सालदेखि हामी काम सुरुवात गरेका हौँ र त्यतिखेरको स्थिति र अहिलेको स्थितिमा धेरै हामीले फरकहरू पाएका छौँ। एउटा लागु औषधको प्रयोगमा पनि फरक आएको छ भने अर्को चाहिँ लागु औषधको प्रयोगकर्ताहरूको सङ्ख्याहरूमा पनि फरकहरू आएका छन् र उनीहरूले प्रयोग गर्ने तरिका, यी कुरा सबै कुराहरूमा फरकहरू आएको देखेका छौँ। हामीले जतिखेर काम सुरुवात गरिरहेका थियौँ त्यतिखेर सबैभन्दा पहिला त लागू औषध प्रयोगकर्तालाई हेर्ने समाजको दृष्टिकोण अत्यन्तै सङ्कुचित थियो। उनीहरूलाई हामीले उपचार तथा पुनर्स्थापना केन्द्र खोल्दाखेरि उनीहरूलाई समाजले हामीलाई सहयोग गरेको थिएन। त्यतिखेर कोशीमा लगेर फाल्नुपर्नेलाई तिमीहरूले यस्तो राम्रो ठाउँमा राख्ने हो भन्ने सब शुद्ध समाजबाट भन्थ्यो। तर अहिले आएर हेर्ने हो भने चाहिँ के छ भन्दाखेरि आफै आफ्नो अभिभावकहरूले के भन्दा छोराछोरीहरूलाई के भन्दाखेरि रिह्याबसम्म लिएर आउँछ। त्यसले के देखाएको छ भन्दाखेरि लागु औषध प्रयोगकर्तालाई हेर्ने एउटा सामाजिक दृष्टिकोणमा धेरै फरक आएको छ, एउटा कुरो। दोस्रो कुरो, हिजोको तुलनामा अहिले के भन्दाखेरि लागु औषध प्रयोगकर्ताहरूको जुन एउटा भनौँ न यो ग्यादरिङ हुने, उनीहरूको प्रयोग गर्ने, एउटा जुन एउटा हुलहुज्जत गर्ने त्यो खालको प्रवृत्तिहरू अहिले हामीले पाउँदैनौँ। लागु औषध पूर्व त्यो के कारणले गर्दाखेरि हो भन्दाखेरि एक त उनीहरू उपचारमा आइसके पछाडि र पूर्व लागु औषध प्रयोगकर्ता साथीहरू एउटा जुन सामाजिक गतिविधिहरूमा इन्भल्भ भइसके पछाडि त्यसको प्रभाव अन्य जुन लागु औषध छोड्ने र लागु औषध खाइरहेका साथीहरूमा पनि प्रभाव परेको छ, एउटा त्यो कारणले पनि हो। र अर्को चाहिँ के हो भन्दाखेरि यो अहिले समाज, यो प्रहरी प्रशासन र एक गैर सरकारी संस्थाहरूको जुन समन्वयले चाहिँ जुन बेला बेलामा लागु औषध दुर्व्यसन सम्बन्धी अभियानहरू कार्यक्रमहरू सञ्चालन हुन्छ त्यसको प्रभावले पनि हो। र नेपाल सरकारले पनि के हो गर्यो भन्दाखेरि
हुन्छ, म यहाँसँग पछि आउँछु रामेश्वर सरसँग। धरान आउँदाखेरि यहाँले यो कुरा सोच्नु भएको थियो, धरानमा चाहिँ लागू औषध प्रयोगकर्ता धेरै छन्, चुनौती बढ्छ भन्ने कुरा थाहा थियो यहाँलाई यहाँ आउँदाखेरि?
हजुर, थाहा थियो। यो धरान म पूर्वमा मेरो पहिलो पोस्टिङ भएको हो। त्यसैले गर्दा धरान चाहिँ लागु औषधको साँच्चै नै विकराल अवस्था छ। सबैभन्दा पहिला चाहिँ यो धरानमा लागु औषधलाई त नियन्त्रण गर्नुपर्छ भन्ने खालको छ, जुन म प्रहरी प्रधान कार्यालयबाट आउँदा ब्रिफिङ पनि त्यो हुन्थ्यो र म आएपछि पनि लगभग लगभग मैले त्यही पाएँ। त्यस कारणले गर्दा यो म सोचेरै आएको थिएँ यसलाई चाहिँ।
जिम्मेवारी त्यति बेलै थाहा थियो कि धरानमा गइसकेपछि मैले लागू औषध नियन्त्रणमा धेरै काम गर्नुपर्नेछ।
हजुर, नियन्त्रणमा
त्यो काम गर्दा कति गाह्रो रहेछ, कस्तो अप्ठ्यारो भयो, समस्या के छ अहिले?
होइन, गाह्रो छ यसमा चाहिँ, यो अत्याधिक गाह्रो छ। किन भन्दा यसमा एकचोटि मात्र लागु औषधमा प्रयोगकर्ताहरू बिक्री वितरण गर्ने व्यक्ति हुँदैनन्, यसमा पटकीहरू पनि भेटिने अवस्था सिर्जना हुने। र अहिले विशेष गरेर धरानमा जुन सुकुम्बासी बस्तीहरू बसिरहेको छ, सुकुम्बासी बस्तीको जुन वृद्धि भएको छ बस्तीहरू, त्यसले चाहिँ झन् बढी लागु औषध प्रयोगकर्ताहरू बिक्री वितरण गर्ने चाहिँ सङ्ख्या बढ्दो छ। त्यस कारणले गर्दा चाहिँ यसमा चुनौती छ र मैले जुन सोचेको थिएँ त्यो सोचेको भन्दा पनि अझ बढी चुनौतीहरू मैले पाएको छु। नियन्त्रण मात्र होइन कि त्यसलाई चाहिँ निराकरणतिर पनि लाग्ने खालको चाहिँ अवस्था छ।
सँगसँगै अब यसको त एक त प्रयोगकर्ताको समस्या छ, जुन कानुन विपरीत छ, ओसार पसार व्यापारको कुरा भएर, सँगसँगै त्यसको चाहिँ अर्को खाले असर पनि छ, झैझगडा होइन, त्यस पछाडि आपराधिक क्रियाकलाप, दुइटै कुरा जोड्नुपर्छ होला।
हजुर, विशेष गरेर प्रहरी हिरासतमा आएका जति पनि लागु औषधको लागि कारणले हामी हिरासतमा लिएर आएका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू चाहिँ कहीँ कतै उहाँहरू चाहिँ झगडामा जोडिएको हुनुहुन्छ, चोरीमा जोडिएको हुनुहुन्छ, हरेक खालको चाहिँ चिजमा त्यो लागु औषधसँग जोडिएको हुन्छ। चोरी गर्नुहुन्छ लागु औषधकै कारणले चोरी गर्नुहुन्छ, झगडा हुन्छ त्यही लागु औषधकै कारणले झगडा हुन्छ, कहीँ कहीँ चाहिँ दुले गुन्डाहरू हुन्छन् त्यो पनि लागु औषधकै कारणले झगडा भएको हुन्छ। भनेपछि त्यो कहीँ कतै यो लागु औषधकै कारणले चाहिँ यस्ता खालका समस्याहरू छन्। लगभग 80% कुराहरू चाहिँ लागु औषधसँग जोडिएको छ।
हस्, यहाँलाई धन्यवाद। अब चाहिँ म सहभागीतर्फ आउँछु। हामीसँग केही सहभागी हुन्छ जो चाहिँ पूर्व लागू औषध प्रयोगकर्ता पनि हुन्छ। म खगेन्द्र खड्काबाटै सुरु गर्छु, यतापट्टि हुनुहुन्छ। यहाँको त्यो सम्झना सुधारियोस् न, खास गरी धेरै मान्छेहरू हुन्छन् लागू औषध प्रयोगकर्ताहरू चाहिँ बिग्रिएरै भन्छ, त्यहाँसम्म पुग्नुपर्ने अवस्था कसरी आउँछ, कसरी त्यो लागू औषधको कुलतमा फस्छन् मान्छेहरू? तपाईँको आफ्नो कथा सुन्न सुनाइदिन, तपाईँ कसरी त्योसँग पहिले सुरुमा प्रवेश गर्नुभयो?
अब हुन त यो WHO को गाइडलाइनमा अथवा यो सर्वे गर्ने क्रममा प्रश्न लेखिएको छ, लागूऔषध प्रयोगकर्ताहरूको सङ्ख्या चाहिँ किन यसरी बढ्छ, लागु औषधप्रतिको चाहना किन बढेर जान्छ भन्दाखेरि चाहिँ दुई तिनवटा कजहरू खुला छन्। त्यसमध्ये चाहिँ एउटा तपाईँको पारिवारिक माहौल पनि भनेर भनिन्छ, अर्को चाहिँ देखासिकी अनि क्युरिसिटीको
तपाईँको आफ्नो कथा चाहिँ के थियो, कसरी तपाईँ त्यो प्रवेश गर्नुभयो?
त्यो आउँदैछु हजुर म त्यसमै। मेरो चाहिँ एउटा के भने एउटा त्यो यङ एजमा चाहिँ क्युरिसिटीको कारणले गर्दाखेरि, त्यो एउटा उत्सुकताको कारणले लागूऔषध प्रयोग गर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्ने एउटा अनुभव लिने क्रमले चाहिँ म चाहिँ लागु औषधमा फस्नु पुगेको हो। मलाई चाहिँ प्रायः आफूभन्दा अग्रज दाइहरूले चाहिँ अलिकति लागूऔषध प्रयोग गरेर हिँड्दाखेरिको समयमा उहाँहरूलाई देख्दाखेरि ओहो बडो आनन्द आउँदो रहेछ, यो लागूऔषध प्रयोग गरेर हिँड्दाखेरि कस्तो चाहिँ हुँदो रहेछ, एकपल्ट म पनि सेवन गर्छु, एकैपल्ट मात्रै गर्छु त्यस पछाडि छोड्छु भन्ने एउटा त्यो सोचको कारणले गर्दाखेरि लागु औषधमा फस्नु पुगेको।
अघि यहाँले त्यो परिवारको कुरा पनि गर्नुभयो, पारिवारिक अवस्था के थियो?
हजुर,
किनकि परिवार समाजले पनि लागू औषधप्रति चाहिँ मान्छेहरूको आकर्षण बढ्छ, धकेल्छ भन्छन्, त्यस्तो के थियो यहाँको आफ्नो कथा?
अलिकति पारिवारिक माहौलको कुरा गर्दा चाहिँ तपाईँको पारिवारिकभित्र हुने जुन झैँझगडाको कारणले, गार्जेनको मिसअन्डरस्ट्यान्डिङ भएकै कारणले गर्दाखेरि परिवारभित्र हुने सिङ्गल आमा बाबाप्रतिको जुन झैँझगडाले त्यो देख्दाखेरि त्यो कुराहरूलाई सहनु नसकेर पनि छोराछोरीहरूले त्यो कुराहरूलाई बिर्सिनुको लागि पनि चाहिँ एउटा नसा प्रयोग गर्ने त्यो एउटा परम्परा पनि छ भनेर भनिन्छ। तर पारिवारिक मेरो चाहिँ पारिवारिक पृष्ठभूमि पनि बाबा पनि नभएको आमा पनि नभएको, नितान्त एक्लो जीवनयापन गरिरहेको, तीमाथि मलाई चाहिँ त्यो एकदमै माया अनि सबै कुराबाट टाढा भएर जाँदाखेरि चाहिँ नसाको सहारा लिँदाखेरि चाहिँ यो कुराहरूबाट मुक्त हुन्छु कि भन्ने टाइपको त्यो फिलले गर्दाखेरि पनि चाहिँ नसा प्रयोग गर्नु पुगेको। अब यो खास म आफ्नो अनुभव भन्दा पनि तपाईँको यो लागु औषधमा काम गरेको धेरै वर्ष भयो अनि लागु औषधबाट मुक्त।
म यो यहाँसँग त्यो विषयमा पछि फेरि आउँछु। मैले अरू पनि सहभागी हुन्छ जो चाहिँ पूर्व लागू औषध प्रयोगकर्ता हुन्छ, यहाँहरू चाहिँ कसरी त्यो कुलतमा फस्नुभयो? कृपया आफ्नो नाम नभनिकन भन्दा नि विचार मात्रै राख्दा नि हुन्छ।
यहाँ अघि खगेन्द्र खड्काले भन्नुभयो जस्तै यो चाहिँ एउटा पारिवारिक कारणले पनि हुन्छ र मेन कुरो त घरको गार्जेनहरू हुन्छ नि, उहाँहरू पनि अलिकति उयसमा भइदिनु पर्दो रहेछ कि। उहाँ घरकोहरू नै अब हुन त त्यसलाई अब लागु औषध त भन्दैन, रासायनिक उसमा हुन्छ, जाँड रक्सीहरू खाइदिनेहरू हुन्छ होइन। त्यस्तैमा हाम्रो पनि उयो सिकाइ उयो हुँदा हुँदै बढ्दै गएपछि हामी चाहिँ गार्जेनको उसमा नलागेर कस्तो चाहिँ हुँदो रहेछ भने साथीभाइहरूको पनि त्यो बेलाको जेनेरेसन त्यस्तै थियो, अनि हामीहरू पनि त्यसरी चाहिँ साथी साथीको लमा पुग्यौँ कि। अनि र यसले चाहिँ पछि गएर हामीलाई चाहिँ यो नतिजामा पुऱ्याउँदो रहेछ भनेर यस्तोसम्म पुगिँदो रहेछ कि म यसलाई चाहिँ कसरी छोड्नु भन्दा पनि छोड्नु चाहिँ नसकिने रहेछ क्या। तर पछि चाहिँ हामीले चाहिँ सुधार केन्द्रकै सहारा लिनुपर्ने माहौलहरू चाहिँ त्यस्तै टाइपको थियो कि अब उहाँहरू अब पहिल्यैदेखि जाँड रक्सी सेवन गर्नुहुन्थ्यो, अलिकति गार्जेनको पनि उयो अलिकति उयो चाहिँ हुनै पर्दो रहेछ।
भनेको यहाँको घरमा चाहिँ त्यस्तो खाले वातावरण थियो। हस्, यहाँसँग म पछि आउँछु। रामेश्वर सर, कोही लागू औषध प्रयोग गर्दा जाने जाने फसिरहेको हुन्छ, समाजले घर परिवारका कारण फसिरहेको छ, तर यहाँहरूको एउटा समस्या चाहिँ खास गरी लागु औषधका ल्याएर पक्रिने अनि थुन्ने, यतिले मात्रै त समस्या समाधान हुँदैन होला। किन त्यो खालको नेचरबाट यहाँहरू कारवाही अगाडि बढाइरहनु भएको छ?
यसमा चाहिँ दुईवटा पाटा छन्। जस्तै हजुरको तपाईँले भनेको कुरो ठिकै हो, लागु औषधको प्रयोगकर्तालाई ल्याएर नियन्त्रण थुनेर मात्रै त्यसलाई सजाय सुनाएर मात्रै त्यो सुध्रिने त होइन, होइन त्यो पनि होइन, त्यो मैले बुझेँ हो घरबाट गर भनेको छ, त्यो एकदम उहाँले बोलेको कुरा एकदम सत्य हो।
उहाँहरूले आफै पनि भन्नुभयो मेरो घरैबाट मलाई लागूऔषध प्रयोग गर भनिरहेको छ।
किन भन्दा तर यहाँ दुईवटा पाटा छन्। जो मान्छे लागु औषधको चाहिँ कुलतमै लाग्यो, जो लागु औषध अब चाहिँ छोड्नै नसक्ने अवस्था छ भने त्यसलाई ल्याएर चाहिँ प्रहरीको कस्टडीमा ल्याएर उसलाई खुवाउने त होइन नि त, उसलाई त सुधारेर उसको बानी दैनिक चाहिँ हेबिट परेको छ नि, त्यसलाई त चेन्ज हुन्छ। हामीले कस्टडीमा ल्याएर कहिले पनि खुवाउँदैनौँ नि त, उसलाई चेन्ज गराउँछौँ, हामीले बानी पार्छौँ, उसलाई अब खाना हुँदो रहेछ भन्ने खालको हुन्छ। लगभग हामीसँग चाहिँ लगभग कम्तीमा म्याक्सिमम् 90 दिन चाहिँ हाम्रो कस्टडीमा बस्छ। त्यसपछि चाहिँ एटलिस्ट चाहिँ उसले डेली उसका गुजारा भएको चिजलाई त उसले सुधार गर्ने भयो नि त। उसको आदत छ, बानी छ, उसको चाहिँ बेचबिखन नै गर्थ्यो, सेवनै गर्थ्यो भने पनि त कमसेकम उसको परिवर्तन त आयो नि त। के एटलिस्ट 90 दिन त हामीले उसलाई परिवर्तन गऱ्यौँ नि उसलाई चाहिँ, त्योबाट चाहिँ उसले सिक्न सक्यो। त्यो बिचमा पनि हामीले काउन्सिलिङका पार्टहरू हामीले गरिरहेका छौँ त्यसलाई, जो बेचबिखन गर्छ। जस्तै हाम्रो खगेन्द्र खड्का सर यहाँ हुनुहुन्छ, उहाँलाई मैले प्रत्येक शनिबार मेरो हिरासतमा रहेका थुनुवाहरूलाई चाहिँ जुन लागु औषध प्रयोगकर्ता छन् बेचबिखन गर्छ, उहाँलाई मैले मेरो कार्यालयमा बोलाएर क्लास लिन लगाउँछु उहाँलाई चाहिँ, किन उहाँले जीवन देख्नु भएको छ। लागु औषधको कारणले त म कहाँ अवस्था पुगेँ भनेर उहाँ थाहा छ। म रुनुभन्दा उहाँ रोएको चाहिँ उहाँलाई चाहिँ पच्चे हुन्छ, त्यस कारणले उहाँलाई बोलाउँछु, क्लास लिन्छु उहाँलाई। प्रत्येक शनिबार मेरो कार्यालयमा आएर उहाँले लागु औषधको प्रयोगकर्ता बेचबिखनलाई उहाँले क्लास लिनुहुन्छ। सायद केही चेन्ज पनि आएको होला उहाँलाई चाहिँ। किन भन्दा
तर त्यो 90 दिन बस्छ, कतिखेर बाहिर निस्कौँ यो प्रहरीको खोरबाट होइन, गएपछि कतिखेर खाउँ भन्ने चाहिँ भित्र भएछ। त्यसलाई चेन्ज गर्नुपर्ने व्यवहारिक रूपमै हुन्छ नि। काउन्सिलिङ गर्नलाई यहाँले हप्तामा एक दिन भन्नुभयो, त्यो नियमित गर्नको लागि के समस्या छ? बजेटको कुरा, अरू अरू कुराहरू त्यस्तो केही छ?
होइन, बजेटको कुरा गर्ने भने त एक दिनमा लागु औषध प्रयोगकर्ताले चलाएको बजेट नेपालमा चाहिँ लागु औषधमा चाहिँ भएको चाहिँ जुन कारोबारीमा भएको बजेट जुन युज भएको छ, दुरुपयोग भएको छ, त्यो त नेपाल सरकारको एक वर्षको बजेट पनि छैन त्यसो चाहिँ। त्यो नियन्त्रण गर्न लागि बजेट भने कसरी हामी यसलाई बजेटको त कुरै नगरौँ, बजेटै छैन त्यसो चाहिँ।
म यहाँसँग पछि आउँछु। विजय लिम्बू सर, जसरी अहिले हामी लागूऔषध प्रयोगकर्ता, ओसार पसार र व्यापारमा संलग्नहरूलाई सुधार्नका लागि भनेर कानुनी प्रक्रिया गरिरहेका छौँ, राज्यले गरिरहेको छ, त्यो तरिका ठिक छ?
यस्तो छ, अब राज्यले दुईटा छ, एउटा लागू औषध सम्बन्धी राष्ट्रिय नीति 2063, अर्को चाहिँ लागू औषध नियन्त्रण सम्बन्धी रणनीति 2066, दुईटा गरेको छ। र दुइटै रणनीतिले के भनेको छ भन्दाखेरि नेपालमा लागू औषध नियन्त्रण गर्नको निम्ति चाहिँ एउटा माग घटाउने र आपूर्ति नियन्त्रण गर्ने र एउटा क्षतिलाई न्यूनीकरण, यो तिनवटा एप्रोचले काम गरेको छ। तर पनि कस्तो छ भन्दाखेरि अहिले सरकारले चाहिँ भनौँ न ल इन्फोर्समेन्टमा म्याक्सिमम् उहाँहरूको सरकारको भूमिका बढी देखियो, तर जुन यो आपूर्ति नियन्त्रणमा बढी देखियो, तर यो जुन माग घटाउने र यतापट्टि जुन क्षति न्यूनीकरणमा चाहिँ सरकारको त्यति ठुलो ऊ देखिँदैन। र अहिले पनि हेरौँ भने उपचार तथा पुनर्स्थापन केन्द्र सरकारी लेभलमा छैन, निःशुल्क कहीँ पनि छैन। अहिले सामुदायिक संस्थाहरूले चलाइरहेका छन्, गैर सरकारी संस्थाहरूले चलाइरहेका छन्, एउटा म आउँदैछु त्यसमा है, त्यो छैन।
मैले जस्तो उहाँहरूको तरिका, काम गर्ने तरिका नि, देख्ने बित्तिकै च्याप्पा पक्रिने ल्याएर थुनिहाल्ने।
र अर्को प्रब्लम चाहिँ के हो भन्दाखेरि उहाँहरूले जुन कुरो गर्नुभयो होइन, सेवन र कर्ता र यो ओसार पसारमा संलग्नमा दुईटालाई छुट्याउनुपर्छ। यो चाहिँ हाम्रो ऐनमा रहेको समस्या नै हो। लागू औषध नियन्त्रण ऐन 2033 चाहिँ के भन्छ भन्दाखेरि होइन, सेवन गर्ने, ओसार पसार, प्रशोधन होइन, यी यावत कुराहरूलाई डट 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 गर्ने सबैलाई एउटै क्याटेगोरीमा राखेर डिफाइन गरेको छ। र त्यो चाहिँ समस्या हो। तर के भन्दाखेरि यतापट्टि फेरि लागू औषध नियन्त्रण ऐन 2000 यो के अरे यो रणनीति र नीतिले चाहिँ फेरि के भन्दाखेरि उनीहरूलाई उपचारमा लानुपर्छ भनेको छ।
रणनीति 2063।
कन्ट्राडिक्टरी छ क्या हाम्रो ऐन र रणनीति नीतिमै कन्ट्राडिक्टरी छ। त्यो कारणले एउटा एक त ऐनलाई संशोधन गर्नुपर्छ, त्यो भएको छैन होइन त्यो काम। र अहिले जसरी उहाँहरूले भनिरहनु भएको छ, जस्तै एउटा पुलिस कस्टडीमा गरेको क्लाइन्टको मेन्टालिटी कस्तो हुन्छ एउटा त्यो हेरौँ होइन, र रिह्याब ट्रिटमेन्टमा गएको र अस्पतालमा गएको उपचारमा गएको व्यक्तिको मेन्टालिटी कस्तो हुन्छ, त्यो त सुरुमा नै उहाँहरूको मनोवैज्ञानिक असर नै फरक परिरहेको हुन्छ नि। र त्यसले के भन्दा उनीहरूको भोलिको त्यो उपचार, उनीहरूको त्यो स्वास्थ्य जीवनयापनमा त्यसले चाहिँ प्रभाव पार्न सक्छ क्या। त्यसले गर्दाखेरि हामीले जसरी भन्छौँ यो जेल एउटा सेवनकर्तालाई चाहिँ जेल यो अरू यो विकल्प भन्दाखेरि पनि उसको लागि उत्तम विकल्प भनेकै के हो भन्दाखेरि उपचार तथा पुनर्स्थापन हो।
हस्, यहाँसँग म पछि आउँछु। शिलाजी, जस्तो उहाँहरूले गर्ने व्यवहार हुन्छ नि, प्रहरीले चाहिँ लागूऔषध प्रयोगकर्ता देख्ने बित्तिकै गर्ने व्यवहार, त्यसले चाहिँ कतिको समाजमा लागूऔषध नियन्त्रण गर्न प्रभावकारी भूमिका खेल्छ जस्तो लाग्छ यहाँले कसरी?
त्यो चाहिँ मलाई मेरो विचारमा चाहिँ मलाई कस्तो लाग्छ भने प्रहरीभित्र छिर्ने बित्तिकै त्यो निराकरण हुँदैन।
यो अब सरकारको नीति भनौँ होइन, अब एउटा अदालतमा केस चलाइसकेपछि सुध्रिन्छ भन्ने, तर त्यो चाहिँ बिल्कुलै गलत हो। यसलाई सबैभन्दा मैले पहिला देखेको चाहिँ सबैभन्दा हामीले खाइसकेकोलाई सुधार गर्नु र पुनर्स्थापना गर्नुभन्दा पनि चेतनामूलक कार्यक्रम पहिला एउटा सामाजिक संस्थाहरूले पनि गर्नुपर्छ होइन। त्यही हेतुले नै हामीले यो अहिले बनाइरहेको छौँ पूर्वाञ्चल आसरा सुधार केन्द्र। पहिलो प्राथमिकता हाम्रो चेतनामूलक कार्यक्रम हुनुपर्छ, दोस्रोमा राम्रोसँग ट्रिटमेन्ट र तेस्रोमा पुनर्स्थापना। एउटा संस्थाले तीनवटा काम गर्नु पर्यो र यो पनि अहिले जुन संस्था प्रहरीले नै चलाउने संस्था हो, जुन यो काठमाडौँको एउटा आसरा सुधार केन्द्र छ, उहाँहरूकै जुन तरिकाले चलाइराख्नु भएको छ त्यही तरिकाले चलाउने संस्था चाहिँ हामीले अहिले बनाइरहेका छौँ।
यो त प्रयोगकर्ताको कुरा भइहाल्यो, सँगसँगै घर परिवारका कारण हामी चाहिँ गइरहेछौँ। घर परिवार समाजसँग पनि यो विषयमा कुराकानी गर्नुपर्ने, त्यो यस्तो खाले कार्यक्रम लानुपर्ने कतिको देख्नुहुन्छ?
एकदम समाजमा एकदमै लानुपर्छ, किनभने घर परिवार भनेको सबैभन्दा पहिलो प्राथमिकता हो र मैले देखेको पाठ्यक्रममा पनि यसलाई चाहिँ राखिदियो भने एकदमै राम्रो हुन्छ। पाठ्यक्रम भनेको सानो बच्चादेखि नै एउटा लागू औषध भनेको यस्तो चिज हो भनेर चाहिँ होइन, उहाँहरूको एउटा जुन पाठ्यक्रममा भइदियो भने सानैदेखि उहाँहरूलाई पनि थाहा हुन्छ, उहाँहरूले के होला यसको भनेर। त्यो कतिले त रहरले पनि खाइराख्नु भएको छ, कसैले घर परिवारको भनिहाल्नुभयो यहाँहरूले होइन, घर परिवारको केही कमी कमजोरी, बाबुआमाको घर झगडा हरेक कारणले पनि खाइराखेको भनिराख्नु भएको छ भने यो त एकदम पारिवारिकमा चाहिँ एकदमै परिवारमा चाहिँ सबैभन्दा चेतनामूलक आमा बाउ पनि एउटा आफ्नो परिवारलाई कसरी राम्रो बनाउन सकिन्छ, परिवारलाई आफ्नो छोराछोरीलाई कसरी राम्रो बाटोमा हिँडाउन सकिन्छ भन्ने कुरा एउटा संस्कार पनि एउटा आमा बाउमा पनि हुनुपर्छ जस्तो लाग्छ मलाई।
म फेरि सहभागीतर्फ आउँछु। यहाँमध्ये कतिजना प्रहरीको उसम्म चौकीसम्म जानुभएको छ लागूऔषध प्रयोग गरेको अवस्थामा अथवा ओसार पसार गरेको आरोपमा कोही जानुभएको छ? त्यहाँ गर्ने व्यवहारको सम्झना छ? यतापट्टि नाम नभन्दा हुन्छ, नाम भन्नु परेन, आवश्यक छैन होइन। कति सालतिर अगाडि जानुभएको थियो, यहाँ पुग्नु भएको थियो?
अब पहिला त्यो अब प्रयोग गर्ने क्रममा त धेरै पटक गइयो होइन। अब व्यवहार त तपाईँको अब प्रयोगकर्तालाई त्यो समयमा त कस्तो हुने, लाने कुट्ने त्यही त हो। जुन अहिले भइरहेको थियो, उहाँ सरले भन्नुभयो हाम्रो खगेन्द्र दाई गएर हप्तामा एकचोटि हामी उहाँलाई काउन्सिलिङ गर्दैछौँ भन्नुभयो।
त्यही बेलाको तपाईँको घटना सम्झिन, कसरी पुग्नु भएको थियो?
त्यो हजुर हजुर
कि बोक्नु भएको थियो कि अथवा खाइरहेको बेला गएको थियो?
होइन होइन, त्यो प्रयोग गर्ने क्रममै हो।
कति दिन बस्नुभयो?
थुप्रो दिन बस्यो होला, अब अहिले त त्यो त्यति याद पनि भएन, तर धेरैचोटि भयो।
त्यो भित्र बसेको बेला तपाईँलाई के फिल, मनमा के आउँथ्यो? बाहिर गएर खाना पायो हुन्थ्यो कि अथवा सुध्रिन्छु भन्ने हुन्थ्यो कि के हुन्थ्यो?
होइन, त्यति बेलासम्म त अब कस्तो थियो भने जीवन के हो भन्ने कुरा पनि बुझिएको थिएन। अब आज बस्यो ठिक छ, भोलि निस्क्यो भने फेरि खाइहालिन्छ नि है, मैले छोड्नुपर्छ भन्ने कुरा पनि त्यतिखेरसम्म त अलिक उमेर पनि त्यो भएको थिएन, त्यो बुझिएको थिएन। त्यसले गर्दाखेरि त्यति त्यहाँभित्र बस्दाखेरि कहिले निस्किने भन्ने समस्या पीडा त्यति मात्रै भइरहेको थियो, अरू त्यस्तो त के।
कहिले निस्किने अनि फेरि गएर कहिले खाने?
फेरि खाने। हजुर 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 हजुर,
त्यो भित्र काउन्सिलिङ हुन्थ्यो प्रहरीले, जस्तै खानु हुँदैन अथवा चाहिँ यो चाहिँ नराम्रो बाटोमा छस् भन्ने कुरा,
होइन त्यो समयमा चाहिँ थिएन। हेर्नुहोस्, अब त्यो समयमा भन्दाखेरि कस्तो हुन्छ भने लाने भर्सक अब कति हुन्छ, कतिजना बेलुका हुनुहुन्छ, आउने भर्सक आएर कुट्न पाए हुन्थ्यो दुई चारजनाले, के हो ए मलाई भित्ती भने त्यो समय त्यो त्यस्तै थियो। अब अहिले चाहिँ कस्तो छ, धेरै वर्ष भयो, अब हेर्ने दृष्टिकोण पनि अहिले चेन्ज फरक भयो होला। अब यहाँ अहिले दाईको भनाइअनुसार अब हप्तामा एकचोटि काउन्सिलिङ हुन्छ भने चाहिँ त्यो धेरै अलिक फरक रहेछ। त्यो समयमा चाहिँ तपाईँको अब त्यही हो, भित्ती भन्ने त्यही भन्ने दुनियाँको भन्ने सबैले आएर भेटे जति सबैले कुट्ने त्यही त हो, त्यस्तै थियो मेरो समय। मैले हजुर हजुर हजुर
कुटपिट पनि हुन्थ्यो। भनेको त्यहाँ बसिन्जेल तपाईँलाई अब लागूऔषध छोड्छु भन्ने मनमा आउँदैन थियो।
हजुर हजुर, त्यो समयसम्म त्यति ममा त्यो एकदम मनमा उत्पन्न भइसकेको थिएन।
राम्रो छ सर, यो तरिकालाई चेन्ज गर्नुपर्छ भन्ने कुरा त उहाँले पनि, किनकि उहाँ बसिन्जेल अघि यहाँले भन्नुभएको थियो 90 दिनभित्र त्यो उसको दैनिकी त चेन्ज भयो, तर मनमा भित्रको हुन्छ नि, भित्र मनमा चाहिँ त्यो कहिले चेन्ज भएन छ। कहिलेकाहीँ त्यो प्रहरीले गर्ने कारबाही अनुसन्धानलाई अलिकति यसको तरिका फरक बनाउनुपर्छ भन्ने लाग्न थालेको छ। अब
हजुर, यो मेरो चाहिँ आफ्नो विचारमा के भन्दा ऐन एकाग्रता छँदैछ, हामी त ऐनबाट बाहिर त जान सक्दैनौँ, तैपनि कहिले कहिले के हुन्छ भने हामीले आफ्नो तर्फबाट गर्ने कुराहरू, जस्तै अघि तपाईँले भन्नुभएको छ सेवनकर्तालाई नै एउटै, सरले भन्नुभएको छ सेवनकर्ताले एउटै पाटोमा, बेचबिखनलाई एउटै पाटोमा राख्ने कुरा छ नि, त्यो चाहिँ मैले चाहिँ त्यसलाई सुधार गरेको छु। किनभने जो मान्छे सेवनकर्ता छ त्यसलाई चाहिँ मैले ल्याएर काउन्सिलिङ गरेर उसको परिवारलाई भेटेर धेरै चेन्ज भएका छन्। मेरो म आएपछि भन्नुहुन्छ नि 15-20 जना मान्छेलाई मैले चेन्ज गरेर बेला बेला फोन गर्नुहुन्छ उहाँले, मैले परिवारलाई फोन गर्छु, उसले गर्छ, उहाँहरू कहीँ जानु भएको छ सर, म सुध्रेँ सर, म एकदमै आजकल राम्रो भएको छु भने उहाँले पनि भन्नुहुन्छ। जुन सेवनकर्ता हुनुहुन्थ्यो उसको फ्यामिली पनि मेरो छोरा एकदमै चेन्ज भएको छ आजकल भनेर फ्यामिली पनि फिडब्याक दिनुभएको छ। भनेको मैले थोरै चेन्ज गरेको छु। तर जो बेचबिखनै गर्नुभएको छ है, जो बेचबिखन गर्नुभएको छ उहाँलाई चाहिँ एउटा के भन्दा त्यसलाई हामीले ठ्याक्क कानुनको पाटाबाट छोड्न नमिल्ने, कानुनलाई पनि टेकेर काम गर्नुपर्ने र त्यो कानुनको पाटालाई टेक्दा टेक्दै पनि उहाँहरू सुधार आउँछ कि 90 दिनको बिचमा सुधार आउँछ कि भन्ने किसिमले मैले उहाँलाई प्रत्येक दिन म आफै पनि कस्टडीभित्र छिरेर म काउन्सिलिङ गर्छु। जीवन के हो, जिउने तरिका के हो, यति राम्रो जीवन छ, यति राम्रो जीवन पाएको छौँ हामीले, यति राम्रो जीवन त पक्कै पनि पाउन सकिने, यसलाई खेर नफालौँ। अहिले जुन शिला म्याडमले भन्नुभएको छ यसलाई स्कुलमै यसको चाहिँ पाठ्यक्रममै समावेश गर्नुपर्छ। पृथ्वीनारायण शाहको बाउको नाम के हो भन्ने कुरा सबैलाई थाहा भयो, तर लागु औषधको खराबी के हो, लागु औषधले के असर गर्छ भन्ने कुरा हामीलाई थाहै नै भएन। त्यस कारण त्यो चिज पनि मैले सिकाउने गरेको छु। त्यस कारणले नै मैले खगेन्द्र सरलाई चाहिँ
यहाँले आफै त कार्यालय प्रमुख भएको हिसाबले त्यो कुरा गर्छ, तर यहाँको माताहतका अरू प्रहरीले त्यो काम फेरि गर्दैनन्, समस्या त त्यहाँ पनि छ नि।
होइन, जो मातहतमा उनीहरूले समात पक्राउ गरेर ल्याएकोलाई पनि मैले ल्याएपछि उहाँले पक्राउ गरेर ल्याउने पनि मैले मुद्दा चलाउनुपर्छ भन्ने होइन, म स्वविवेक पनि प्रयोग गर्छु। उहाँले कतिको छ, उनीहरू कतिको त्यसमा चाहिँ सहभागी भएका छन् तिनीहरूले होइन, तिनीहरूको चाहिँ दिनचर्या कसरी बितेको छ, लागु औषधकै व्यापार व्यवसाय गरेका हुन् कि अथवा चाहिँ एकचोटि मात्रै हिँड्या हो त्यो त थाहा हुन्छ नि। उसको चाहिँ पृष्ठभूमि हेर्दा, उसको पारिवारिक अवस्था हेर्दा त्यसले पनि असर गर्छ। त्यस त्यो चिजलाई पनि हामीले हेरेर काम गरेका छौँ। त्यसलाई
म विजय शर्मा आउँछु फेरि फर्केर। प्रहरीले गर्ने व्यवहार त कुरा भयो, समाजमा पुनर्स्थापना गर्न झन् गाह्रो छ। प्रहरीलेबाट छुट्नुहुन्छ, छुटेर आएपछि फेरि एक त मनमा उहाँलाई परिरहेछ म कतिखेर खाउँ भन्ने भइरहेछ, त्यो सँगसँगै त्यो त झन् थानामा बसेर आएको, चौकी बसेर आएको, अझ जेल बसेर आएको भन्ने समाजले हेर्ने दृष्टिकोणका कारण लागु औषध प्रयोगकर्ताहरू पुनर्स्थापन हुन छोड्नलाई कति गाह्रो भइरहेको होला अहिले,
यसलाई दुई तरिकाले हेर्न सक्छौँ होइन।
किनकि थाना जानु भन्ने बित्तिकै नेगेटिभ कुरा, नकारात्मक कुरा।
मान्छे अब थाना जेल परेर आएको मान्छेहरूलाई समाजले हेर्ने दृष्टिकोण के हो भन्दाखेरि यो त एउटा क्रिमिनल हो, यो त अपराधी हो भनेर नै हेर्छ उसलाई। यो चाहिँ एउटा उपचार केन्द्र गएर आयो, यसले चाहिँ क्लिन भएर आयो भन्ने हिसाबले भन्दाखेरि पनि हाम्रो मान्यता के हो, यो चाहिँ अपराधी हो भन्ने कुराहरू नै आयो। र पहिलो ट्याग नै के हो भन्दाखेरि कानुनले नै उसलाई के गरिदियो भन्दाखेरि चाहिँ यो चाहिँ अपराधी हो भनेर चाहिँ सेवनकर्तालाई पनि गरिदियो। सबभन्दा एउटा नेपालमा रहेको चुनौती नै त्यही हो। हामीले गरिरहेको एडभोकेसी पनि के हो भन्दाखेरि ड्रग युजर्स चाहिँ क्रिमिनल होइन, उसलाई क्रिमिनलाइज चाहिँ हाम्रो कानुनले बनायो अनि हाम्रो समाजले बनायो उसलाई क्रिमिनलाइज भन्ने कुरा हामीले गरिरहेका छौँ। अब बाहिर ऊ के हो भन्दाखेरि ऊ थानामा जेलमा 90 दिन बसेर आए पनि के हुन्छ भन्दा अघि पनि भनिहाल्नु, उसलाई त्यो इन्भाइरोमेन्टबाट कसरी निस्किने त, त्यहाँबाट कतिखेर निस्किने, बाहिर निस्के पछाडि उसलाई के हो भन्दाखेरि कसरी उसलाई के हो भन्दाखेरि ड्रग खाने त्यति नै मात्रै उसको ध्यान हुन्छ कि, किनकि थानाभित्र उसले के पाउँदैन भन्दाखेरि उसले त्यहाँ सरले भन्नुभयो हप्तामा एकचोटि काउन्सिलिङ गर्छु भन्नुभयो, त्यो एकदम ठिक हो, त्यसले अलिकति केही त गर्ला, तर पनि के हुन्छ भन्दाखेरि उसलाई फियर के हो मात्रै हो भन्दाखेरि त्यहाँभित्र गएपछि म एउटा यो अपराध गरेर त्यहाँ आएको भन्ने कुरामा उसमा मात्रै हुन्छ कि त्यो फिलिङ हुन्छ। त्यो कारणले गर्दाखेरि कतिखेर त्यहाँबाट निस्कौँ र बाहिर ड्रग खाउँ भन्ने हुन्छ। त्यहाँ उसले प्रपर काउन्सिलिङ पाउँदैन, त्यहाँ उसले के हो भन्दाखेरि अन्य जुन थेरापेटिक ट्रिटमेन्टहरू रिह्याब सेन्टरमा पाउँछ त्यो पाउँदैन उसले, पियर सपोर्टहरू त्यहाँ पाउँदैन उसले, एजुकेसनहरू त्यसरी त्यहाँ पाउँदैन उसले, त्यो इन्भाइरोमेन्टै पाउँदैन। त्यो कारणले गर्दाखेरि कुनै पनि लागु औषध सेवनकर्ताहरूको लागि हो भने चाहिँ एउटा के भन्छ थाना जेल चाहिँ उसको लागि उत्तम विकल्प चाहिँ होइन
सँगसँगै निस्किसकेपछि गर्ने समाजले गर्ने व्यवहार पनि।
हो, खराब छ। जसो कारणले गर्दाखेरि हाम्रो जुन मेन्टालिटी हो थानाबाट निस्किने भन्ने बित्तिकै यो चाहिँ अपराधी हो, यो चाहिँ खराब मान्छे हो भन्ने हो। त्यसले गर्दा अझै ऊ चाहिँ के हुन्छ भन्दाखेरि त्यसमा अझै ऊ चाहिँ बरु उसमा के डिसपोइन्ट हुन्छ, ऊ क्रिमिनलाइज हुन्छ, उसमा के डिप्रेसन हुनसक्छ होइन, ऊ चाहिँ हिंताबोधले ग्रसित हुन्छ। त्यसले गर्दाखेरि अझै ऊ चाहिँ कहाँ जान सक्छ, ड्रगमा जाने सम्भावना चाहिँ बढ्छ अझै।
म शिला बजार आउँछु। धेरै कुरा आयो, समाजका प्रहरीले आफ्नो काम गरिरहेछ, कानुन कार्यान्वयन गर्ने काम गरिरहेछ, बिस्तारै उहाँहरूले व्यवहार चेन्ज गर्दै हुन्छ। समाजलाई चाहिँ कसरी चेन्ज गर्ने होला? त्यसको लागि त यहाँ आएर सामाजिक अभियन्ताले काम गर्नु छ, समाजलाई कसरी परिवर्तन गर्ने होला? ड्रग युजरलाई हेर्ने दृष्टिकोण कसरी परिवर्तन गर्ने होला?
साँच्चै भन्ने हो भने यो एकदमै परिवर्तन हुनु जरुरी छ। जुन अब भाइहरू जति खाएर इलाकाबाट जुन छुटेर आउनुहुन्छ त्यो समाजले चाहिँ यस्तो नराम्रो भित्ते, यो यसरी जेल परेर आएको, अस्ति एउटा त्यो भाइ मऱ्यो, को हो भनेको त अहिले जेल 90 दिन बसेर आएको भन्छ मलाई है। हो यस्तो खालको क्या समाजको दृष्टिकोण एकदमै, जो व्यक्ति समाजमा झन् एकपल्ट छुटेर आइसकेपछि चाहिँ सामाजिक झन् सामाजिक अभियन्ताहरूले चाहिँ ल यो उनीहरूलाई केही एउटा ठाउँ स्थान दिएर सामाजिक म केही गर्छु, समाजमा म केही परिवर्तन गर्छु भन्यो भने उहाँहरूलाई जहिले हेर्ने दृष्टिकोणै खराब हुन्छ। त्यो चाहिँ एकदमै चेन्ज गर्नु जरुरी छ।
कसरी गर्ने होला त चेन्ज गर्ने?
अब यो चेतनामूलक कार्यक्रम हाम्रो समाजमै हामीले नै एउटा हामी नै गर्नुपर्ने हुन्छ होइन, किनभने अब यो अलिकति यस्तै यस्तै अब मिडिया मार्फत होइन चेतनामूलक कार्यक्रम गरेर र उहाँहरूले पनि के गर्नु पर्यो भने हामीलाई कसैले केही भन्यो भने फेरि त्यस्तैमा जाने होइन, लागु औषधमा फेरि फस्ने होइन कि हामी केही परिवर्तन गर्छौँ भनेर चाहिँ अघि बढ्यो भने हुन्छ। किनभने यहाँ कतिजना भाइहरू अब जस्तो खगेन्द्र भाइ त्यति धेरै खानु भइरहेछ, अहिले उहाँले अरूलाई जस म राम्रो बाटोमा हिँडाउँछु भनेर भाइहरूलाई लिएर अघि बढिराख्नु भएको छ। हो यस्तो खालको उहाँहरूलाई हेरेर पनि उहाँहरूले अघि बढ्नुपर्छ जस्तो लाग्छ। कोही कोही चाहिँ कस्तो हुन्छ भने अलिकति समाजले केही गर्ने बित्तिकै आ म पनि खाइदिइहाल्छु त्यो खालको पनि, तर अलिकति खाने भाइहरूको पनि चेन्ज हुनुपर्छ र सामाजिकमा पनि चेन्ज गराउनको लागि पनि विभिन्न सङ्घ संस्थाहरूले अनि अलिकति राज्यले पनि अलिकति पुनर्स्थापनामा जुन हुन्छ उहाँहरू सुध्रेर आएपछि उहाँहरूलाई रोजगारीको व्यवस्था चाहिँ राज्यले पनि गरिदिनुपर्छ। किनभने अलिकति हुने खाने त आफ्नो तरिकाले लाख लाख रुपियाँ दिएर पनि उहाँहरू सुध्रेर आउनुहुन्छ, तर अलिकति नहुने गरिब जनता नै यसमा चाहिँ अझ बढी बढी फसिँदै गएको छ। किनभने उहाँहरूलाई रोजगारी छैन, घरमा जाउँ गाली गर्ने पैसा छैन, अब अलिकति पैसा कमाउनलाई यही लागु औषधमा गयो, बेच्यो, ल्यायो, अलिकति भए पनि आउँछ, खाना पनि पुग्छ भनेर हिँड्नुहुन्छ होइन। उहाँहरूलाई चाहिँ राज्यले पनि अलिकति चाहिँ राम्रोसँग हेरिदियो भने त्यो छुट्याएर क्याटेगोरी छुट्याएर चाहिँ अलिक गरिबलाई राम्रोसँग हेरिदियो भने अलिकति राम्रो किसिमको बाटोमा भाइहरू लाग्ने थियो होला जस्तो मलाई लाग्छ।
हस्, म फेरि सहभागीतर्फ आउँछु। यहाँहरूलाई चाहिँ धेरैजना छोडिसक्नु भएको छ, के कारणले मनमा फिल गर्नु भएर त्यो काम छोड्नुभयो, लागु औषधको कुलोबाट निस्कनुभयो, त्यसको पछाडिको कथा के छ, कसरी सम्भव भयो त्यो पुरानो दिनबाट नयाँ दिनमा आउनलाई? जस्तो यहाँले कसरी छोड्नुभयो, लागूऔषध प्रयोगकर्ता हुनुहुन्थ्यो, गरिरहनु भएको थियो, मनमा के कुरा आएका कारणले चाहिँ तपाईँले त्यो काम छोड्नुभयो, लागूऔषध प्रयोग गरेर छोड्नुभयो, कसरी त्यो सम्भव भयो?
हजुर।
धेरैले चाहिँ छोड्नै सकिन्न भन्नुहुन्छ,
नमस्कार, म विवेक मगर है। लागूऔषध छोड्नुको कारण चाहिँ के हो भन्दा प्रायः जसो तपाईँको समाजबाट अब अलिकति बहिष्कार भएको होइन, आफ्नो परिवारबाट पनि उयो भयो, अलिकति हेला होइन, साथीभाइहरूले पनि अब मान्छे नगनिदिने होइन, परिवारहरूले पनि अब डराउने, त्यो भएपछि चाहिँ तपाईँको अब मनमा एउटा अलिकति नराम्रो फिल भएपछि चाहिँ त्यो पनि भयो। आफूलाई नराम्रो भएपछि अब एउटा दुर्व्यसनी त सेन्टिमेन्टल भइहाल्छ होइन, भावनाको रोगी भएपछि हामीलाई त्यो मनमा ठेस पऱ्यो क्या, त्यो कारणले गर्दा पनि छोड्नु मन लाग्यो। दोस्रो कुरा अब तपाईँको बिहान उठेदेखि लिएर त्यही अब रुटिन होइन, खानु बस्नु सेवन गर्नु त्योमा मात्रै भएर वाक्क लागेर पनि अब चाहिँ के हुनुपर्छ भनेर सोच बनाएर चाहिँ छोड्नु मन लागेको।
कति वर्ष यहाँले प्रयोग गर्नुभयो?
मैले झन्डै लगभग तपाईँको 7 वर्ष जस्तो प्रयोग गरेँ।
7 वर्ष नियमित गर्नुभयो।
हजुर।
त्योबाट निस्कनलाई कति गाह्रो भयो यहाँलाई, कति सङ्घर्ष गर्नु पर्यो?
सङ्घर्ष त भन्नुपर्दा पनि अब तपाईँको मेन्टालिटी प्रिपेयर भएको हो म होइन, मेरो कथा चाहिँ त्यो छ होइन, म अब आफै छोड्छु सुध्रिन्छु भनेर चाहिँ एउटा उयो भएको। अब यताबाट पनि अब आफ्नो साथीभाइहरूले पनि सपोर्ट गर्यो त्यतिखेर होइन। त्यतिखेर धरानमा एउटा रिकभरिङको एउटा राम्रो जमात पनि थियो होइन, अब साथीभाइहरूले पनि एउटा सपोर्ट गर्ने कुरा भएको थियो, अब यसरी हुँदैन, अब सुध्रिनुपर्छ भनेर उनीहरूको सल्लाह दिँदा पनि आफूलाई पनि त्यही सोचहरू आउँदा चाहिँ छोड्नु सजिलै भयो भनौँ न।
परिवारले कतिको सहयोग गर्यो? छोड्छु भन्दाखेरि के भन्नु उहाँले?
परिवारले त जहिले पनि सपोर्ट त गरिरहनु भएको हो, पहिलादेखि नै गरिरहेको हो होइन। मेरो त फ्यामिली अब एजुकेटेड भएर पनि उहाँहरूले पुरै सपोर्ट पनि गर्नुभएको यो विषयमा। त्यसमा उहाँहरूले त्यो नराम्रो कुराहरू लिनु भएन, अब छोरा बिग्रो उमेरमा बिग्रो सुध्रिन्छ भन्यो भने त ठिकै हो भनेर उहाँहरूले पुरै सपोर्ट गर्नुभएको हो।
हस्, अरू पनि एकजना यहाँहरूले चाहिँ कसरी छोड्न सम्भव भयो, कसरी त्यो पुरानो दिनबाट नयाँ दिनमा आउनुभयो? नाम भनिरहनु पर्दैन, नाम भनिरहनु पर्दैन।
अब भन्नुपर्दाखेरि चाहिँ जस मैले पनि 6-7 वर्ष नै खाएँ ड्रग होइन। अनि ड्रग खाएर हिँड्दाखेरि चाहिँ के भयो भने अब सोसाइटीले त्यही नजरले हेर्थ्यो क्या हामीलाई चाहिँ। अब एउटा छिची दूर दूर गर्थ्यो होइन, फलाना यस्तो यो यस्तो होइन। अब त्यो माध्यममा चाहिँ खाँदै हिँड्दाखेरि चाहिँ अब धेरै दुःखहरू पनि पाइयो क्या। अब ड्रगको लागि भौतारिनु पर्ने होइन, अब पैसा नहुने होइन, एकदम साथीभाइ अघि दाइले भने जस्तो एउटा साथीभाइहरूले पनि मान्छे नगन्ने होइन, त्यस्तोसम्म अवस्था आयो। यतिसम्म अवस्था आयो कि अब आफ्नो परिवारले पनि अब हेला गर्न थाल्यो क्या होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ एकदमै दुःख पाइयो क्या। यो एउटा ड्रग खाएर एउटा मैले चाहिँ मेरो जिन्दगी एउटा अन्धकारमा बिताइरहेको छु जस्तो महसुस भयो क्या मलाई चाहिँ होइन। अनि एउटा ट्रिटमेन्ट सेन्टरमा मलाई एउटा मेरो फ्यामिलीले सपोर्ट गरेर मलाई लानुभयो होइन। अनि एउटा त्यहाँनिर मैले धेरैवटा कुराहरू रियलाइज गरेँ होइन। अनि मेरो जिन्दगी एउटा अन्धकारमा बाँचिरहेको रहेछु भन्ने एउटा मलाई महसुस भयो। अनि त्यसरी म छोड्नु पुगेँ।
म विजय सरसँग आउँछु। खास गरी नीति आएको पनि धेरै भयो, ऐन आएको त कति हो कति, नीति रणनीति आएको पनि धेरै भयो। त्यो सँगसँगै रणनीति र नीतिमा के छ भने निजी स्तरबाट समुदाय स्तरबाट सञ्चालित भएका पुनर्स्थापना केन्द्रहरूलाई चाहिँ राज्यले सहयोग गर्ने, सपोर्ट गर्ने, आवश्यक समन्वय गर्ने भनेको छ। यहाँले काम गरिरहँदाखेरि त्यो समन्वय सपोर्ट पाउनु भएको छ राज्यको तर्फबाट?
त्यसलाई अब अहिलेको सन्दर्भमा हेर्ने हो भने हाम्रो 2052 सालमा हामी स्थापना हुँदाखेरि नै हामीले के हो भन्दाखेरि नगरपालिका, नेपाल प्रहरी र केवाइसी तिनवटा संस्थाको समन्वयमा पुनर्जीवन केन्द्र स्थापना भएको हो। र त्यहाँदेखि कन्टिन्युली नगरपालिकासँगको भनौँ न नजिकमा रहेर हामीले उहाँहरूको सहयोगमा केही कामहरू हामीले गऱ्यौँ। स्कुल एवारनेस प्रोग्रामहरूदेखि लिएर अरू अरू कामहरू, कम्युनिटी एवारनेस प्रोग्रामहरू गऱ्यौँ र कन्टिन्यू नै भइरहेको छ भनौँ न। र अनि अहिले पनि अब हेर्ने हो भने यहाँका इलाका प्रहरी कार्यालयसँग पनि केही नजिकमा रहेर हामीले केही कामहरू चाहिँ गरेका छौँ हामीले गरेका छौँ। तर जस्तै यहाँ सडक बालकहरू जो थिए, डेन्ड्राइटहरू र अरू हार्ड ड्रग युज गर्ने त्यस्तो ठुला केटाकेटीहरूलाई हामीले नगरपालिका र हाम्रो इलाका प्रहरी कार्यालयको समन्वयमा हामीले रिह्याबहरूमा राख्ने कामहरू गऱ्यौँ हामीले, त्यो भयो। तर पनि के चाहिँ हो अभाव भन्दाखेरि राज्यको जुन माथिल्लो निकायहरू जुन हुन्छ, जसले माथि यो गृह मन्त्रालयमा के छ भन्दाखेरि यसको चाहिँ लागूऔषध नियन्त्रण कार्यक्रम भन्ने छ, जुन लागू औषध महाशाखाको मुनि चाहिँ लागूऔषध नियन्त्रण कार्यक्रम छ, जसले चाहिँ यो तपाईँको रणनीति र यो नीतिहरू हेर्ने हो।
महाशाखा नै छ।
त्यो निकायले चाहिँ के भन्दाखेरि जति गर्नुपर्ने हो रिह्याबहरूलाई होइन, उपचार केन्द्रहरूलाई, खास गरिकन क्षमता वृद्धिको लागि भयो होइन, यो प्राविधिक तालिमहरू दिनुपर्ने कुराहरू भयो, अनुगमन गर्दाखेरि सपोर्टिभ अनुगमनहरू गर्नुपर्ने भयो, नीति बनाउँदाखेरि भनौँ न ऐन र संशोधन गर्नको लागि प्रयासहरू गर्नुपर्ने हो। त्यो कामहरू चाहिँ त्यति हुन सकिरहेको छैन अहिले पनि हेर्ने हो भने
सँगसँगै अर्को कुरा चाहिँ अब सबै लागूऔषध प्रयोगकर्ताहरू पैसा तिरेर रिहाब सेन्टरमा बस्न सक्ने अवस्था हुन्थ्यो, त्यो बेला यहाँहरूले कसरी काम गर्नुहुन्छ?
सक्दैन। हो, अहिले पनि के छ भन्दाखेरि अब हामीले होइन अब मासिक 10,000 लिन्छौँ भनिरहेको छौँ होइन हामीले अहिले, तर हेर्ने हो भने त्यहाँ 50% भन्दा बढी के भन्दाखेरि निःशुल्कमा नै हुन्छन् त्यहाँ।
रामेश्वर सर, खास गरी लागूऔषध नियन्त्रण ब्युरो नै छ यहाँहरूसँग, महाशाखा पनि छ र त्यो शाखाले चाहिँ खास गरी नीति र रणनीतिले के भन्छ भने नियन्त्रणका लागि पक्राउ गर्ने, कानुनी कारवाही गर्ने सँगसँगै जनचेतनामूलक कार्यक्रम गर्ने, स्कुलहरूमा जाने, त्यो पनि यहाँहरूलाई दायित्व जिम्मेवारी दिएको छ। त्यो काम किन हुन नसकेको, यहाँहरूलाई कहाँ समस्या परिरहेछ?
यो जनचेतना उही मैले भने र नियन्त्रणको बाटो एउटा चाहिँ जनचेतनाको बाटो दुई तरिकाले। जस्तै जो एकदम अब छुट्टै नसक्ने अवस्था हुनुहुन्छ उहाँ चाहिँ जुन पेसेवर भइसक्नु भएको छ उहाँलाई चाहिँ नियन्त्रण गर्नु पऱ्यो। जो चाहिँ बामे सर्दै हुनुहुन्छ उहाँलाई चाहिँ यो जनचेतनाको बाटोले ठुलो प्रभाव पार्छ होइन, काउन्सिलिङको बाटोले ठुलो प्रभाव पार्छ। त्यस कारण त्यो काउन्सिलिङको बाटो सँगसँगै लानुपर्छ। तर त्यसमा अहिले त्यस्तो पहिला जस्तो होइन, त भएको पनि छ कलेज स्तरमा, स्कुल स्तरमा यसलाई चाहिँ लागु औषधकामा गएर ट्राफिक सम्बन्धी जनचेतना भएको छ, सामुदायिक प्रहरी पनि छ,
सँगसँगै यहाँ जो सामुदायिक प्रहरी छ, सामुदायिक प्रहरी मार्फत चाहिँ यहाँहरूले काम गर्नुपर्ने जिम्मेवारी छ।
भएको छ
त्यो सामुदायिक प्रहरीलाई किन एक्टिभली काम गर्न सकिएन, त्यो किन कहाँ समस्या छ?
होइन। अब कुनै ठाउँमा अब एक्टिभली भएको पनि छ, कुनै ठाउँमा भएको पनि छैन। अब त्यो व्यक्ति विशेष अहिले छैन, एक्टिभली छैन, सामुदायिक प्रहरी एक्टिभली छैन।
धरानकै कुरा गर्ने भने एक्टिभली छैन, किनकि यहाँ सबभन्दा धेरै समस्या यहीँ छ, यहीँको सामुदायिक प्रहरी चाहिँ कमजोर छ।
हो, यसमा अब एक्टिभली किन यो व्यक्ति विशेषले पनि प्रभाव पार्छ कहिलेकाहीँ होइन। त्यसले गर्दा चाहिँ यसलाई अब नयाँ तरिकाबाट जस्तै सामुदायिक प्रहरीले भन्दा पनि मैले त टोलमा टोल सुधार त्यो तरिकाले चाहिँ जाने गरिरहेको छु। अब मैले असारको पहिलो हप्ताबाट चाहिँ टोल टोलमा एउटा र्याली नै निकालेर वडा वडामा चाहिँ यसो खालको चाहिँ सामुदायिक प्रहरी एउटा इलाका प्रहरी कार्यालयभित्रकोले सामुदायिक प्रहरीले मात्रै यसलाई राम्रोसँग गर्न सक्दैन। टोल टोलमा बच्चादेखि बुढासम्म चाहिँ यो लागु औषधको दुर्व्यसनी सेवन यो चाहिँ नराम्रो है भन्ने खालको चाहिँ हामीले सजग गर्न सक्यौँ भने सबैभन्दा प्रभावकारी त्यसले काम गर्छ। सामुदायिक प्रहरीमा भर पऱ्यो भने चाहिँ सायद यसले गर्न सक्दैन। त्यसलाई सामुदायिक प्रहरीलाई हामीले चाहिँ यसलाई टोल टोलमा लाने चाहिँ मैले सोच गरेको छु। त्यस कारणले योभन्दा पनि हामी टोल टोलमा जाने सोच गरेका छौँ।
अघि पनि मैले एउटा सानो जिज्ञासा राखेको थिएँ, खास गरी सचेतनामूलक कार्यक्रम गर्नका लागि यहाँहरूलाई बजेट छुटिएर आउँछ कि आउँदैन, त्यो छ कि छैन?
छैन, बजेट छैन, बजेट केही छैन। तर बजेट हामी बजेटको आश पनि गर्दैनौँ, किन भन्दा यति ठुलो एउटा स्कुलमा गएर एउटा कुनै काउन्सिलिङ प्रोग्राम गर्नलाई चाहिँ कुनै बजेटको त्यति ठुलो मन हो सबभन्दा ठुलो कुरो, तर त्यति ठुलो बजेटै चाहिन्छ, बजेटै लिएर जानुपर्छ भन्ने जस्तो लाग्दैन। चक्लेट बाँड्न पनि हुँदैन त्यहाँ चाहिँ, बोली बाँडे पनि पुग्छ, बोलीको लागि त बजेटै चाहिँदैन नि।
तर त्यही गर्न पनि गाह्रो त भइरहेको छ अहिले, त्यति साह्रो प्रभावकारी काम त देखिएन।
बिस्तारै भइरहेको छ त्यसलाई चाहिँ होइन, ठ्याक्क एकदम प्रभावकारी नभए पनि त्यसलाई सुरुवाती छ, सुरुवातीमा भएको छ।
म शिलाजीसँग आउँछु। अब हामी कार्यक्रमको अन्तिम अन्त्यतिर छौँ। धेरै प्रयोगकर्ताले भनौँ समाजका कारण, घर परिवारका कारण र व्यवहारका कारण चाहिँ लागू औषधमा फसेछौँ। अब यहाँहरूले पनि काम सुरु गरिसक्नु भएको छ होइन, केही 3-4 महिना पछाडि हामी आफै पनि सुधार केन्द्र चाहिँ स्थापना गर्छौँ भन्छ। त्यो कस्तो खालको हुन्छ, कसरी काम गर्दै हुन्छ? किनकि राज्यसँग यहाँको प्रत्यक्ष संलग्न छ होइन, प्रहरीसँगै संलग्न छ, त्यो कस्तो खालको हुन्छ?
यो चाहिँ वास्तवमा भन्ने हो भने पब्लिकले नै बनाएको बिल्डिङ भन्नुपर्छ। कुनै पनि राज्य स्तरबाट यसमा कुनै पनि लगानी भएको छैन।
धरानवासी पूर्वाञ्चलवासीको लगानी छ यसमा। र यो चाहिँ साँच्चै भन्ने हो भने प्रहरीले नै सञ्चालन गर्ने हो। प्रहरीकै इन्सपेक्टरको दरबन्दीमा 15 जना दरबन्दी राखेर काठमाडौँमा जुन तरिकाले सञ्चालन भएको छ त्यही तरिकाले सञ्चालन गर्ने भन्ने उद्देश्यले नै यो चाहिँ सुरु भएको हो होइन। अब त्यो सञ्चालन गर्न त अब हामीलाई पनि कसरी गर्ने भन्ने कुरा त हामीलाई पनि अनुभव त छैन, तर पनि पब्लिकको पनि यसमा सक्रियता हुनुपर्छ। यत्रो बिल्डिङ पब्लिकले बनायो भनेपछि होइन सबै प्रहरीलाई मात्रै जिम्मा लाउने भन्ने होइन, त्यसमा पब्लिक पनि बसेर सञ्चालक समितिमा बसेर अब मैले चाहिँ देखेको त्यहाँ अलिक चाहिँ गरिब तथा जे हुन्छ नि त्यस्तोहरूलाई चाहिँ पनि ट्रिटमेन्ट गराउन सक्नु पाइन्छ कि भन्ने उद्देश्यले नै हामी यसरी लागि परेको हौँ होइन। एउटा प्रहरीले नै राज्य स्तरबाट पनि बनाउन सक्थ्यो होला, तर पनि एउटा हामी पब्लिकले चाहिँ एउटा गरिब जनताको एउटा आमाको आँसुहरू बगेको होइन पुस्न सकिन्छ कि। अब उहाँहरू भनेको धेरै रकम तिरेर बाहिर जान सक्नुहुन्न, प्राइभेटमा पनि जान सक्नुहुन्न, त्यो कारणले उहाँहरूलाई फ्रीमा ट्रिटमेन्ट गराउन दुई चारजना पनि सोर्स फोर्समा हाम्रो पनि चल्छ कि भनेर हामी यसरी लागि परेको छौँ। तर यो विधान बनिसकेको छैन, कसरी सञ्चालन गर्ने विधि बनिसकेको छैन होइन। यो चाहिँ पूर्वाञ्चल आसरा सुधार केन्द्र काठमाडौँकै मातहतभन्दा अलिकति फरक ढङ्गले चाहिँ चल्छ। यो पब्लिकको पनि यसमा चाहिँ केही सहभागिता हुन्छ।
हस्, म फेरि सहभागिता आउँछु अन्तिममा। म खगेन्द्र खड्कालाई नै भन्छु, लामो समयदेखि काम पनि गर्नुभएको छ होइन। राज्यले के गर्यो भने चाहिँ समाजमा लागूऔषध प्रयोगकर्ताहरू एकदम सजिलै पुनर्स्थापित हुन्छ होला, के गर्नुपर्छ होला छोटकरीमा भन्ने होला?
अघि डिसी साहबले भने जस्तै अब राज्यबाट एउटा कानुनी रूपमा जुन परिचालन गर्ने कुराहरूमा वाडा समितिमा चाहिँ टोल सुधार समिति भन्ने एउटा गठन गर्नु पाइयो भने चाहिँ हरेक नागरिकलाई सचेत गर्नु सकिन्छ भन्ने एउटा त्यो राम्रो पोइन्ट हो। अनि अर्को चाहिँ तपाईँको राज्यले चाहिँ अहिले यहाँ अझै वाडा अध्यक्षहरूलाई पनि सहभागिता गराएर चाहिँ यो कार्यक्रम गरेको भए अझै प्रभावकारी हुन्थ्यो कि भन्ने मलाई लागेको छ। किनभने हामीलाई थाहा छ धरानलाई चाहिँ एउटा दुर्व्यसनको सहर भनेर वर्षौँ अगाडिदेखि भन्दै आएको, अनि यो धरानलाई चाहिँ हामी दुर्व्यसन मुक्त सहरको रूपमा हेर्न चाहन्छौँ भने हाम्रो मुख्य अहिले उठाइरहेको बाहिरी ठाउँबाट उठाइरहेको हामीलाई देखाइरहेको दुर्व्यसनको सहर भनेर छाप जुन छोडेको छ, यो छापलाई हामीले न्यूनीकरण गर्नुको लागि चाहिँ राज्यको तहबाट चाहिँ कस्तो खालको चाहिँ कार्यक्रमहरू तजुर्मा गर्दाखेरि एकदम सफल हुन्छ भन्ने किसिमको ट्रिटमेन्टको पाटो हुनसक्छ।
जस्तो अघि धेरैले भन्नुभयो समाजसँग पनि समस्या छ, घरसँग समस्या छ, कानुन कारवाही गर्ने प्रहरीसँग समस्या छ प्रयोगकर्तालाई पुनर्स्थापना।
अर्को होइन, एउटा कुरा के हो भने तपाईँ हामीले वर्षौँदेखि देख्दै आएको कुरा, मैले पनि 15 वर्ष भयो लागूऔषध मुक्त जीवनयापन गरेर हिँडेको, हामीले भनी पनि रहेको छौँ, तपाईँले पनि अघि भन्नुभएको थियो कुनै पनि मान्छे 1 महिना 2 महिनादेखि क्लिनै हुनु सक्दैन भन्ने कुराहरू बारम्बार उठिरहेको छ, देखिरहेको छौँ। यत्रो यहाँ तपाईँको 10वटा 12वटा रियाब सुनसरी जिल्लाभित्रमा छ, दिनौँ त्यो रियाबहरूमा गयो भने 40देखि 50जना चाहिँ लागूऔषध प्रयोगकर्ताहरूको सङ्ख्या त्यहाँभित्र छ। अनि कस्टडीमा आएर कानुनको दायराभित्र कानुनी रूपमा पक्राउ परेका व्यक्तिहरूको सङ्ख्या पनि त्यत्तिकै छ भनेपछि उत्पादन पनि भइरहेछ, अनि त्यो खाइरहेकोले निरन्तरता पनि पाइरहेछ भने चाहिँ उनीहरू चाहिँ पुनर्स्थापितको क्रममा चाहिँ कुन कुराहरूबाट चुकेका छन् भन्ने कुराहरू हामीले यो कुराहरूलाई विश्लेषण गर्नु जरुरी हुन्छ जस्तो लाग्छ मलाई। नत्र भने जहिले तहिले लागु औषधको समस्या देखिएको ठाउँ हो, देखिरहन्छ, सधैँको लागि देखिन्छ भन्ने मात्रै हुन्छ। त्यो भएको कारणले गर्दाखेरि एउटा लागूऔषध प्रयोगकर्ताको स्किल क्षमतालाई मध्यनजर गरेर भोलि चाहिँ ऊ पुनर्स्थापित केन्द्रबाट बाहिर आएपछि उसलाई रोजगारीमा लाउने कुराहरूदेखि लिएर उसलाई चाहिँ आफ्नो क्षमता अभिवृद्धि गर्ने कुरा, इङ्गेज गराउने कुराहरूमा चाहिँ अलिकति राज्यले पहल गर्यो भने पक्कै पनि भोलिको दिनमा चाहिँ दुर्व्यसनको समस्या अलिकति हल भएर जान्छ कि भन्ने मलाई लागेको छ। नत्र भने यो डिस्कसन हामीले वर्षौँदेखि गर्दै आएको, आज पनि गरेका छौँ, भोलि पनि गर्छौँ र पर्सि पनि गरिरहन्छौँ क्या, यो सधैँ रहिरहन्छ। त्यो भएर यसलाई हामीले न्यूनीकरण,
भनेको पुनर्स्थापित भएकाहरूको रोजीरोटीको कुरा, जागिरको कुरा, कामको कुरा पनि हो।
जस्तै कुनै मान्छे कुनै दुर्व्यसन साथीहरू चाहिँ रिहेबिलिटेसन सेन्टर 4 महिना अब म जीवनमा कहिले पनि खाँदिनँ भनेर बाहिर आएपछि त्यो मान्छेको माइन्डलाई अलिकति डाइभर्ट गर्ने किसिमको काम त चाहियो नि। जस्तै म अहिले 15 वर्षसम्म क्लिन छु, के को आधारमा छु भन्दा म एउटा संस्थासँग आबद्ध छु, धरान पोजिटिभको अध्यक्ष हो, राष्ट्रिय HIV AIDS महासङ्घको उपाध्यक्ष हो, मेरो जिम्मेवारी धेरै छ, मैले त्यो लागु औषधलाई सोच्ने फुर्सदै छैन। म लागु औषध खानु त मैले सपनामा धरी देख्दिनँ लागु औषध खाएको, किन भन्दाखेरि म यति बिजी भएको छु, यति बिजी भएको छु, मैले हिजोको दिनलाई सम्झिनु पनि मसँग फुर्सद छैन। भनेपछि त्यो लागु औषध प्रयोगकर्ताहरूलाई चाहिँ अहिले जति पनि आएको छ, जस्तै विवेक भाइको अघि कुरा उठ्यो, ऊ आफै एउटा व्यवसाय गरेर चाहिँ सधैँ अब पेसामा चाहिँ आबद्ध भएर हिँडिरहेको छ, उसले अब भोलिको दिनमा म लागु औषध खान्छु भन्ने उसकोमा सोच पनि छैन, उसले आफ्नो व्यवसायलाई हेर्दै फुर्सद छैन। भनेपछि हरेक लागु औषध प्रयोगकर्ताहरूको समस्या भनेको मानसिकता हो। त्यो मानसिकतालाई चाहिँ हामीले डाइभर्ट गर्नुको लागि कुनै न कुनै कार्यमा चाहिँ इन्भल्भ गर्नुपर्छ जस्तो लाग्छ र त्यो एकदमै राज्यको उत्तरदायित्व पनि हो, जिम्मेवारी पनि हो।
हस् हस्, म अन्तिममा विजय सरसँग नीति आयो, ऐन आयो, रणनीति आयो, सबै कुरा आयो, तर डेटाले के भन्छ भने प्रयोगकर्ताहरू घटिरहेछन्, बढिरहेछ, प्रयोग गर्ने तरिकाहरू फरक फरक भएर झन् बढिरहेछ।
धन्यवाद।
यो नीति र रणनीति कहाँ फेल खायो?
होइन, एउटा त हाम्रो नीति र रणनीति त्यो कार्यान्वयन नै भएको छैन भन्दा हुन्छ। यहाँ लागू औषध अब अघि पनि देख्यौँ होइन, हामीले अहिलेसम्म हेर्ने हो भने यो धेरै मैले भने आपूर्ति नियन्त्रणको कामहरू धेरै भयो होला, तर जुन मागलाई घटाउने कार्यक्रमहरू, school awareness program, community awareness प्रोग्रामहरू होइन, डोर टु डोर क्याम्पेन, यी सबै कुराहरू चाहिँ केमा छन् भन्दाखेरि माग घटाउने कार्यक्रमहरूमा। सरकारले 5 विकास क्षेत्रमा 5वटा के भन्दाखेरि त्यतिखेर उपचार तथा पुनर्स्थापन केन्द्र खोल्ने भन्ने नीतिमा रणनीतिमा छ, त्यो छैन खोलेकोहरू होइन। मौखिक पुनर्स्थापन के अरे मौखिक यो के अरे प्रतिस्थापन विधि सुरु गर्ने भनेर OST सुरु गर्ने भन्यो बिपिकेएचएसमा, त्यो हुन सकेन होइन। त्यो थुप्रै कुराहरू जुन नीतिमा रणनीतिमा छन् तर त्यो कार्यान्वयन नै भएको छैन एउटा कुरा। र अब त्यो सबैभन्दा हाम्रो कमजोरी पक्ष कहाँ हो भन्दाखेरि नीति बन्छ, रणनीति बन्छ, कार्यान्वयन हुँदैन, फेल त्यहाँ खाएको म भन्छु होइन एउटा कुरो। अब गर्नुपर्ने कुरा के हो भन्दाखेरि सरकारले दायित्व लिनु पर्यो यो कुराहरू के। जस्तै अहिले अब स्थानीय सरकारहरू बनिएको छ, यो सबै यो लागू औषध नियन्त्रण र यस्ता किसिमका समस्याहरूलाई चाहिँ के हो भन्दाखेरि यसलाई फेरि हामीले, मलाई अघि पनि भने धरानको मात्रै समस्या होइन क्या यो, यही धरान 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 भन्दा त्यो चाहिँ मलाई अलिक चित्त बुझेको थिएन क्या। किन भन्दाखेरि यो चाहिँ जुन ठाउँमा चाहिँ यो चाहिँ एउटा सहरीकरणको प्रक्रियामा आउने एउटा समस्या नै हो क्या। सडक बालबालिका, वेश्यावृत्ति, लागू औषध, यो चाहिँ जुन ठाउँमा चाहिँ तीव्र सहरीकरण हुँदै जान्छ त्यो सबै ठाउँमा आउँछ। अहिले तपाईँ पूर्वाञ्चलको अर्बन एरियाहरू जुन ठाउँमा हुन्छ त्यहाँ पनि यो समस्याहरू छन्, तर धरानलाई मात्रै त्यसरी इङ्गित गर्नु चाहिँ हुँदैन भन्छु। बरु धरानमा त के भएको छ भन्दाखेरि त्यसलाई नियन्त्रणका प्रयासहरू भइरहेका छन् होइन, कामहरू भएका छन्, यो सामुदायिक सेक्टरबाट पनि भएको छ, प्रशासनहरूबाट पनि भएको छ होइन, निजी क्षेत्रबाट पनि भएका छन् होइन।
निजीबाट पनि सुरु भइसक्यो।
अब के हो भन्दाखेरि नगरपालिकाले होइन, उपमहानगरपालिकाले चाहिँ के भन्दाखेरि यसलाई चाहिँ वार्षिक योजना र नीति र उहाँहरूको कार्यक्रममै यो कार्यक्रमहरू राख्नु पर्यो। उपचार तथा पुनर्स्थापनको लागि मात्रै नभएर होइन, स्कुल एवेरनेस होइन, यो यतापट्टि के भन्दाखेरि समुदायमा जनचेतना अभिवृद्धि गर्ने कार्यक्रमहरू पनि सञ्चालन गर्नुपर्छ। र मलाई अझै फोकस गर्नुपर्ने कुरा त कहाँ हो भन्दाखेरि स्कुलमा हो। बच्चाको के हो भन्दाखेरि 10 देखि 4 बजीसम्मको आवर त कहाँ जान्छ, स्कुलमै जान्छ नि। र स्कुलमा के होस् भन्दाखेरि हामीले लागू औषध खाने बित्तिकै स्कुलबाट निकाल्ने होइन, त्यो स्कुलमा लागू औषध खानु नसक्ने वातावरण निर्माण गर्नको लागि चाहिँ प्रत्येक स्कुलहरूमा चाहिँ के भन्दाखेरि काउन्सिलर राख्ने व्यवस्था गर्नु पर्यो कि स्कुलले। बच्चाको किन पढाइ कमजोर हुँदैछ त, बच्चा किन स्कुल भाग्दैछ त, बच्चा किन स्कुलमा आउँदैन, त्यो मसिनो कुराहरूबाट चाहिँ के हो भन्दाखेरि त्यसलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ। त्यो कारणले त्यो सबै कुराहरू चाहिँ कसले हेर्ने हो भन्दाखेरि चाहिँ अब चाहिँ स्थानीय सरकारले चाहिँ को नीति तथा कार्यक्रममा चाहिँ यस्ता खालको कार्यक्रमहरू पनि आउनु पर्यो, अनि मात्र के हो भन्दाखेरि वास्तवमा हामी लागू औषधलाई चाहिँ नियन्त्रण गर्न सक्छौँ।
हस्, यहाँलाई धन्यवाद। रामेश्वर सरसँग अन्तिममा एकदम छोटकरीमा अब यहाँले कसरी काम गर्नुहुन्छ, सारा समस्या पनि सुन्नुभयो, यहाँहरूले गर्ने व्यवहारको कुरा पनि थाहा पाउनुभयो, अब गर्ने काम योजना कस्तो हुन्छ यहाँको?
यो चाहिँ योजना भन्दा पनि मलाई के लाग्छ भने यो लागु औषधको नियन्त्रणको लागि चाहिँ सबैभन्दा पहिला चारवटा कुरा, जस्तै एउटा कुरा पहिला आफूमै परिवर्तन हुनुपर्छ। जस्तै धेरैजना सुनिसक्नु भएको छ, उहाँहरू चाहिँ आफै परिवर्तन आउनु भएको छ, आफूमा परिवर्तन आउनु पऱ्यो। बरु एक्लै हिँड्ने तर गलत साथीको सङ्गत नजाने एक्लै, त्यो आफूमा सबैभन्दा कुरा आफूमा परिवर्तन आउनु पऱ्यो। दोस्रो उसको चाहिँ परिवार पनि हेर्नु होला, परिवारभित्र त स्कुल पनि आयो, त परिवार उसको त मेरो छोराछोरी कहाँ गइरहेछ, के गरिरहेछ, कति बेला फर्किन्छ, उसले के खान खोजिरहेछ होइन, त्यो कुराहरू चाहिँ परिवार पनि ख्याल गर्नु पऱ्यो। त्यसपछि समाजले हेर्ने दृष्टिकोण होइन, समाजले दृष्टिकोणलाई कसरी हेरिरहेछ समाजले, त्यसलाई पनि परिवर्तन हुनुपर्छ। र त्यसमा चाहिँ अनि सरकार चाहिँ बजेटका कुराहरू, नीतिका कुराहरू होइन, कार्यनीतिका कुराहरू, रणनीतिका कुराहरू, त्यो कुराहरू सबै चिजको चाहिँ समायोजन भयो भने पक्कै पनि यो लागु औषधलाई हामीले नियन्त्रण गर्न सक्छौँ। जुनसुकै सहर बस्ती गाउँ जहाँसुकै होस् यसलाई चाहिँ हामीले बेलै बेला चाहिँ निर्मूल पार्न सक्छौँ। तर यो सबैको चाहिँ के हुनुपर्छ भने सहभागिता हुनुपर्छ।
यो संयोजन गर्ने अलिअलि दायित्व यहाँको पनि होला, त्यो दायित्व कसरी निभाउँदै हुनुहुन्छ अब?
हजुर, यसमा त्यही हो, व्यक्ति स्वयं परिवर्तन हुन चाहेन भने हामीले ल्याएर त्यसलाई काउन्सिलिङको बाटो ल्याउने हो होइन। व्यक्ति मैले अघि भने पहिला आफू परिवर्तन हुनु पऱ्यो, व्यक्ति आफू परिवर्तन हुन सकेन भने के भने त्यसलाई प्रहरी प्रशासन, समाज र उसको परिवारले मिलेर क्या उसलाई के भने काउन्सिलिङ गर्दै लाग्नु।
हस्, यहाँलाई धन्यवाद। शिलाजी, यहाँ त नागरिक समाजको अगुवा पनि अभियन्ता पनि, यहाँहरूको पनि भूमिका त देखियो, यो भूमिका कसरी निभाउनुहुन्छ?
अब हामीले चाहिँ यसलाई साँच्चै भन्यो भने एउटा विकराल रूपमै एउटा महिला मेन कुरा छोराछोरी घरमा बिग्रिँदा एउटा आमालाई दोषिन्छ, तेरो छोरा भनेर दोषिन्छ होइन। त्यो अवस्था हेर्दाखेरि हामी महिला नै सक्रिय हुनुपर्छ भन्ने कुरा हामीले पनि सोचेर लागूऔषध सम्बन्धी चेतनामूलक कार्यक्रम हामीले धेरैचोटि पनि गरेका छौँ र अझै पनि यो चेतनामूलक कार्यक्रम पुगिरहेको छैन। हामीले मात्रै गर्ने होइन, सामाजिक क्षेत्रमा लाग्ने जोसुकै अभियन्ताले पनि सामाजिक काम धरानमा एकदमै कम छ। लागू औषधको एउटा चेतनामूलक कार्यक्रम साँच्चै वास्तवमा भन्ने हो भने एकदमै कम छ। र हामीले चाहिँ यो आसरा सुधार केन्द्रबाट चाहिँ एउटा 3वटा योजना चाहिँ गर्नुपर्छ भनेर हामी काठमाडौँको योजना कस्तो छ तर हाम्रो यहाँ चाहिँ फाल्टो हुनुपर्छ। चेतनामूलक कार्यक्रम सबभन्दा पहिला हामीले न्यूनीकरण गर्ने, सबैभन्दा त्यो भोलि पर्सि त्यो भवनमा मान्छे नबसेर हस्पिटल स्थापना गर्ने गरोस् भन्ने पनि हाम्रो सोच र न्यूनीकरणमा जानु पर्यो र त्यसपछि राम्रोसँग ट्रिटमेन्ट गर्ने वातावरण बनाउनु पर्यो र समाजमा पुनर्स्थापना गर्नु पर्यो। पुनर्स्थापना नहुन्जेलसम्म कोही पनि फेरि समाजमा फेरि गएर फेरि खाइदिन्छ। त्यसको लागि चाहिँ हामीले विभिन्न किसिमको ट्रेनिङहरू त्यो बिचमा बस्दा नै 3 महिना 4 महिना 5 महिनाभित्र बस्दा नै 3 महिनामा हामी सुध्रियो भनेर कोर्स पुरा भयो भनेर पठाइदिन्छौँ, तर मलाई त्यसले नै पुरा हुन्छ जस्तो लाग्दैन। उसलाई चाहिँ हामीले चाहिँ पुनर्स्थापनाको लागि चाहिँ हामीले विभिन्न किसिमको ट्रेनिङ गराउनुपर्छ। कोही विदेश जान्छु भन्ला, कोही नेपालमै काम गर्छु भन्छ, तर आफूले केही ट्रेनिङ गर्यो भने त योग्य भयो भने त समाजमा उसले पुनर्स्थापना हुन सक्छ। पुनर्स्थापना नभएकै कारणले फेरि पनि 1-2 महिनामा फेरि लागूऔषध फस्न सक्छ।
हस्, आजलाई भने कार्यक्रमको समय सकिएको छ। आज हामीले लागूऔषध नियन्त्रणको चुनौती र समस्याका विषयमा धरानमा बसेर बहस गऱ्यौँ। बहसका लागि हुन्थ्यो हामीसँग इलाका प्रहरी कार्यालय धरानका प्रहरी नायब उपरीक्षक रामेश्वर पौडेल, किराँत याक्थुङ चुम्लुङ पुनर्जीवन केन्द्रका विजय लिम्बु र सामाजिक अभियन्ता शिला बज्राचार्य। यसै धरानमा रेकर्ड भइरहेको यो कार्यक्रममा 20 भन्दा बढी सहभागी हुन्थ्यो। यहाँ सबैलाई धेरै धेरै धन्यवाद। कार्यक्रम पुर्वेली सवालका बारेमा केही भन्न मन छ भने सप्तकोशी एफएम टेलिफोन नम्बर 025 580 266 र 580 277मा टेलिफोन गर्न सक्नुहुन्छ। यसै गरी हाम्रो फेसबुक पेजमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। हवस् त, कार्यक्रम पुर्वेली सवालबाट साथीहरू अर्जुन सुवेदी, लीला आले मगरसहित सुमन पुरी बिदा चाहन्छु। नमस्कार।